Interview in the news.
हरिहरज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद सर।
यहाँहरू अब यो मानव साङ्लो बनाएर नै एक किसिमले आन्दोलनमा उत्रनु पर्ने अवस्था सृजना भयो। सरकारले पत्रकारहरुको आवाज सुनवाई नगरेको हो भनेर ठम्याइ गर्न सकिन्छ अब?
हो, एउटा अचम्मको दृश्य देशभरि देखिन थालेको छ। बाध्य भएर पत्रकारहरूलाई सङ्घर्ष गर्ने, आन्दोलन गर्ने कुनै रहर होइन। पत्रकारहरू यो परिवर्तनको लागि, जनताको अधिकारको लागि, नागरिक स्वतन्त्रताको लागि सम्पूर्ण रूपमा अग्रणी भूमिका निभाउँदै आन्दोलनमा उत्रिएका हुन्। तर आन्दोलनको परिणामस्वरूप आएको संविधानलाई कार्यान्वयन गर्नको लागि संविधान लगत्तै बनेको सरकारले जुन प्रकारको भूमिका निर्वाह गरिरहेको छ, संविधानलाईमा उल्लेख भएका लोकतान्त्रिक अधिकार, प्रेस स्वतन्त्रता लगायतका नागरिक स्वतन्त्रतासित सम्बन्धित कुराहरूलाई कार्यान्वयन गर्दै अझ दृढतापूर्वक लोकतन्त्रलाई बलियो पार्नेतिर लाग्ने सट्टा लोकतन्त्रको जग नै भत्काउने, हुँदाहुँदा प्रेसको घाँटी निमट्ने, मानव अधिकार आयोगलाई पनि आफ्नो पन्जामा पार्ने, विश्वविद्यालयहरूको स्वायत्तता समाप्त पार्ने लगायतका विभिन्न किसिमका विधेयकहरू ल्याइएको छ। त्यति मात्रै होइन, पत्रकारहरूलाई सामान्य स्वतन्त्रता मात्रै होइन, पूर्ण स्वतन्त्रता दिनुपर्दछ भनेर संविधानमा लेख्दा लेख्दै संविधान विपरीत पत्रकारहरूको अधिकार, अहिले पाइरहेका अधिकारहरू, पहिले उपभोग गरिरहेका अधिकारहरूलाई पनि खोस्नको निमित्त सरोकारवालाहरूसित कुनै सम्पर्क नराखिकन, कुनै छलफल नगरिकन जसरी ल्याइएको छ, यसले गर्दाखेरि सरकार झन् अनुदार, झन् कठोर र झन् प्रतिगामी र अधिनायकवादी दिशामा जान थालेको अवस्थामा प्रेस जगत कसरी टुलुटुलु हेरेर बस्न सक्छ?
विरहीज्यू,
प्रेस जगतको स्वतन्त्रता र अधिकार अपहरण गर्ने
हजुर विरहीज्यू, अब एक महिना हुन लागिसक्यो यो विधेयकको विरोधको आवाजहरू आइरहेको, पत्रकार देशैभरका पत्रकारहरूले अब विरोध गरिरहेका छन्, तैपनि सरकारले सुनिरहेको छैन। यो पत्रकारहरूले दबाब दिन अथवा बहस गर्न नपुगेको हो कि के हो? सरकारले सुनिरहेको किन छैन?
होइन, यसले पत्रकारले थालेको औचित्यलाई पुष्टि गरेको छ। पत्रकारहरूले सुरुमा आवाज उठाउँदाखेरि बढी अधिकार मागे कि पत्रकारहरूले त्यसै अस्तित्व थाप्न खोजे कि भन्ने पनि कसैलाई लागेको थियो भनेदेखि, अथवा सरकारसित समझदारी राखेको भए पनि हुन्थ्यो, आन्दोलन नगएको पनि हुन्थ्यो भन्ने कसैलाई थियो भनेदेखि वास्तवमा पत्रकारहरूले ठिकै गरेर आन्दोलन सुरु गरेका रहेछन्। सरकारको हठ नै रहेछ, जिद्दी नै रहेछ र अहिलेसम्म पनि एक महिना बितिसक्दा पनि, आन्दोलन गरेकै एक महिना बितिसक्दा पनि नेपाल पत्रकार महासङ्घ लगायत सरोकारवालाहरूसित पनि सरकारले सम्पर्क गरिरहेको छैन, कुराकानी गरिरहेको छैन र जसरी भए पनि यो विधेयक पास गर्छु भनेर भनिरहेको छ। यो एउटा अचम्मको स्थिति देखा परेको छ। यो आशा र यो अपेक्षा गरिएको थिएन राजनीतिक दलहरूबाट। अहिले सत्तामा जुन राजनीतिक दल छ अथवा सरकार जसले चलाइरहेका छन् तिनीहरू पनि आन्दोलनको बेलामा सँगसँगै हिँडेका थिए परिवर्तनको लागि। तर सत्तामा जान साथ जसरी प्रेस जगतप्रति, नागरिक अधिकारप्रति, जनताका स्वतन्त्रताहरूप्रति र बौद्धिक वर्गहरूप्रति, अभिव्यक्ति स्वतन्त्रताप्रति जसरी कठोर ढङ्गले प्रस्तुत भयो, यसले गर्दाखेरि सरकारको नियतमाथि शङ्का उठेको छ। पत्रकारहरूको अधिकार, प्रेस स्वतन्त्रतामाथि समेत यसरी हस्तक्षेप गर्छ भनेदेखि नागरिक स्वतन्त्रता कसरी सुरक्षित रहन सक्दछ भन्ने आशंका उठ्नु स्वाभाविक छ। अहिलेकै कुरा गरौँ, अस्ति भर्खर पत्रकारको नाक भाँचिदिन्छु, त्यसको लागि 1 करोडसम्म खर्च गर्छु भनेर खुलेआम भनेको मान्छेलाई अहिलेसम्म कारवाही गर्न सकेको छैन। उल्टै सरकारले त्यसलाई संरक्षण दिएर राखिरहेको छ, सत्तारूढ दलले संरक्षण दिइरहेको स्थिति छ। यो अवस्थामा पत्रकारहरू आतङ्कित हुनु स्वाभाविक छ। अहिले एउटा सामान्य श्रमजीवी पत्रकारहरूले श्रमको मूल्य पनि नपाइरहेको अवस्थामा 10 लाखसम्म जरिवाना हुन सक्ने, अझ प्रस्तावित आम सञ्चार सम्बन्धी कानुन निर्माण भयो भनेदेखि 15 वर्षसम्म कैद हुन सक्ने व्यवस्था सञ्चारकर्मीहरूलाई गरिन्छ भनेदेखि यो सरकारको नियतमाथि र सरकार लोकतन्त्र भन्ने देखावटी रूपमा लोकतन्त्र भए पनि यथार्थमा लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण यो सरकारले गर्दैन र यसले सबैको अधिकार खोसेर मुख थुनेर आफ्नै प्रकारको अधिनायकवाद तिर देश मुलुकलाई लैजाने हो कि भन्ने शङ्का उत्पन्न भएको कारणले पनि हरेक स्वतन्त्रताको आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा अगाडि रहेको प्रेस जगत सडकमा उत्रिन बाध्य भएको अवस्था हो।
हरिहरज्यू, जस्तो अब पत्रकारले उच्च व्यावसायिकता प्रस्तुत गर्नुपर्ने, नैतिकवान बन्नुपर्ने, पूर्वाग्रही ढङ्गबाट समाचार लेख्न नहुने, पत्रकार आचार संहितालाई पालना गर्नुपर्ने, यी कुराहरू, यी मूलभूत पाटोहरू छन्। सत्य तथ्य निष्पक्ष ढङ्गबाट समाचार लेख्नुपर्ने। तर पछिल्ला समयमा पत्रकारहरू केही पत्रकारहरू स्खलित हुँदै गएको अवस्था पनि बाहिर कुरा आइरहेको छ। अब यसलाई शुद्धिकरण गर्न जरुरी छ कि छैन? सरकारले यही कुरामा जोड दिइरहेको छ।
मुखले त्यो जोड दिइरहेछ, तर त्यो एउटा बहाना मात्रै हो। पत्रकारिता क्षेत्रमा पनि केही कमी कमजोरीहरू भएका छन् र त्यसलाई सुधार्नको निमित्त पत्रकारहरू स्वयं पनि सचेत छन्, क्रियाशील छन् र अरू के के व्यवस्था गर्न सकिन्छ आचार संहितालाई अझ परिमार्जित गर्नको लागि पनि पत्रकारहरूले प्रयत्न गरिरहेको अवस्था छ। यसबीच यो विकृतिहरू हटाउनको निमित्त सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू र सञ्चारसित सम्बन्धित सम्पूर्ण संस्थाहरू अग्रसर हुँदाहुँदै सरकारले हठात तिनीहरूसित सम्पर्क पनि नगरिकन, कुनै छलफल र सल्लाह नगरिकन यस प्रकारले काम गर्नु चाहिँ त्यो एक दुईटा विकृतिहरू देखा परेर त्यसको आड लिएर वास्तविक रूपमा चाहिँ प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन, नियन्त्रण गर्न र पत्रकारहरूलाई त्रसित गराएर यो सुसूचित गर्ने जिम्मेदारी सञ्चार माध्यमहरूले पुरा गरिरहेको कारणले आफ्ना असफलता र कमजोरीहरू बाहिर नजाउन् भनेर ढाकछोप गर्नको निमित्त र पत्रकारहरूको अधिकार त खोसियो भनेदेखि अरूको अधिकार खोस्न झन् सजिलो हुन्छ भन्ने कारणले त यो सब भइरहेको छैन भन्ने शङ्का गर्ने ठाउँ दिएको छ, शङ्का उत्पन्न भएको छ।
हजुर विरहीज्यू, अब यो पत्रकारहरूले यो हजुर माग पुरा नभएसम्म सङ्घर्ष जारी राख्छौँ भनेर यहाँहरूले भनिराख्नु भएको छ, तर सरकारले कानमा तेल हालेको अवस्था छ अहिले। अब यो मिडिया काउन्सिल विधेयक हुबहु लागू भयो भने वरिष्ठ पत्रकारको हिसाबले के पत्रकारहरूलाई अब भविष्य, पत्रकारिताको भविष्य कहाँतिर जान्छ, के हुन्छ?
यो पत्रकारिता क्षेत्रमा लागेको एउटा ठुलो श्रम शक्ति यसबाट पलायन हुन्छ। पत्रकारहरूले पत्रकारिता गर्न नसक्ने स्थिति सिर्जना हुन्छ र पत्रकारिता धेरै पुरानो युगमा राजाले चलाएको पछिल्लो चरणको भन्दा पनि अझ पुरानो युगमा फर्केर जान्छ। पहिले पञ्चायत कालमा प्रेस काउन्सिललाई जति अधिकार थियो, अहिले सरकारले प्रस्ताव गरेको मिडिया काउन्सिललाई त्यति पनि अधिकार नदिएको अवस्था छ। दण्डित गर्ने, जरिवाना गर्ने र अहिलेको अवस्थामा जन्मकैद भएका व्यक्ति समेत 5-7 वर्ष जेल बिताएर छुटिरहेको अवस्थामा पत्रकारहरूलाई 15 वर्षसम्म कैद गर्न सक्ने कानुन बनाउने तत्परता यो सरकारले देखाउँछ। 10 लाखसम्म जरिवाना गर्ने जुन पत्रकारहरूले खान पाइरहेका छैनन्, डेरा भाडा तिर्न सकिरहेका छैनन्, त्यस्ता व्यक्तिहरूलाई त्यो सजाय गर्ने हो भनेदेखि कसरी पत्रकारिता क्षेत्रमा तिनीहरू टिकिरहन्छन् र कसरी गुणस्तरीय पत्रकारिताको आशा सरकारले गर्छ?
एक महिना भइसक्यो पत्रकार र तपाईँको राज्यबीच एक किसिमले संवाद हुन सकिरहेको अवस्था छैन।
त्यसैले यो कानुन बनाएर सम्पूर्ण पत्रकारहरूलाई आफ्नो भजन मण्डली बनाउने,
विरहीजी, अबको बाटो के हुनुपर्छ?
आफ्नो प्रशंसा मात्रै गराउन खोज्ने छ। अहिले पनि हामी आशावादी छौँ, सरकारले यो विधेयक फिर्ता लिनुपर्छ र यी जुन विकृतिहरूको चर्चा गरिएको छ त्यसलाई हटाउनको निमित्त हामी सहयोग गर्न तत्पर छौँ भनेर नेपाल पत्रकार महासङ्घले भनिरहेको छ। सार्वजनिक रूपमा पनि आज पनि उहाँहरूको अभिव्यक्तिहरू आइरहेको छ। त्यसकारणले अरूसित सरोकार नै नगरिकन आफ्नै मनचिन्ते हिसाबले यसरी कानुन बनाउँदा चाहिँ सरकारको नियतमाथि शङ्का उत्पन्न भएको छ। त्यसकारणले सरकारले यी विधेयकहरू प्रेससित सम्बन्धित, मानव अधिकारसित सम्बन्धित, सही शिक्षासित सम्बन्धित लगायतका विधेयकहरू फिर्ता लिनुका साथसाथै प्रेस जगतमाथि जुन आतङ्क र भयको वातावरण उत्पन्न भएको छ, पत्रकारहरूलाई सुरक्षाको अनुभूति गराउनको निमित्त सरकारले आफ्नो तर्फबाट कदम चाल्नुपर्दछ। अहिले जुन एउटा अप्रिय स्थिति सिर्जना हुन थालिरहेको छ, लोकतान्त्रिक अधिकारहरूलाई अझ बलियो पार्नुपर्ने ठाउँमा लोकतन्त्रको आधारभूत मान्यता भनेको, मेरुदण्ड भनेको प्रेस जगत र मानव अधिकारमाथि नै आक्रमण गर्ने जुन काम सरकारतर्फबाट जानी अथवा नजानी कसैको उक्साहटमा अथवा कुनै भ्रममा परेर भइरहेको छ, यो एउटा गम्भीर गल्ती सरकारले गरेको छ।
हस् हस् विरहीज्यू,
यसले सरकारको र सरकारलाई गठन गर्ने सम्बन्धित पार्टीको छविमाथि पनि यसले असर परिरहेको कारणले गर्दाखेरि यसलाई सरकारले र सत्तारूढ दलले गम्भीर रूपमा लिएर यो अप्रिय स्थिति, एउटा भिडन्तको स्थिति र फेरि आन्दोलनमा उत्रिएर सरकारमाथि अझ प्रचण्ड दबाब दिन बाध्य नपार्ने स्थिति नआओस् भन्नुको निमित्त नै अहिले यो दबावका कार्यक्रमहरू उत्पन्न भएका हुन्। सबैलाई थाहा छ, पत्रकारहरू अगाडि बढेर गरेको आन्दोलन, पत्रकारहरूले साथ दिएको आन्दोलनको परिणाम केसम्म हुन सक्दछ र कस्ता कस्ता शासकहरू पनि यहाँ ढलेका छन् र कस्तो परिवर्तन आएको छ भन्ने कुरा त हामी सबैलाई नै थाहा छ।
हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसैले एउटा विधेयक पेश गर्दैमा पत्रकारहरू निराश छैनन्।
Interview in the news.